So hey, what's up guys, welcome back to Nepali Coder Life. आजको भिडियोबाट हामीहरू जाभा स्क्रिप्टलाई चाहिँ हेर्नेछौँ। यो चाहिँ हाम्रो प्लेलिस्ट रहेको छ। यदि हजुरहरूले एक्सेस गर्नु भएको छैन भने प्लिज काइन्डली चाहिँ गर्नु होला है त। म सबैभन्दा पहिला त के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। किन भन्दाखेरिमा हाम्रो जाभा स्क्रिप्टको कोर्स पनि फाइनली स्टार्ट भइसकेको छ। त्यही भएर धेरै एक्साइटेड भएर फुल इनर्जीका साथ चाहिँ हाम्रो यो प्लेलिस्टमा चाहिँ हजुरहरू जोडिनु होला है त। अब म के गर्छु भने ढिलो नगरिकन हजुरहरूलाई जाभा स्क्रिप्ट पढाउनतिर चाहिँ एकदमै एक्साइटेड भएर चाहिँ म एउटा नयाँ फोल्डरलाई चाहिँ क्रिएट गर्छु। नयाँ फोल्डरको नाम म के राख्छु भने भिडियो 35 भनेर चाहिँ राख्छु। भिडियो 35 राखिसकेपछि अब म के गर्छु त भने यसलाई चाहिँ डबल क्लिक गरेर सिफ्ट राइट क्लिक गऱ्यो भने ओपन विथ कोड आउँछ। म चाहिँ यो फोल्डरलाई चाहिँ भिएस कोडमा चाहिँ ओपन गर्छु। भिएस कोडमा ओपन गरिसकेपछि अब म के गर्छु त भने एउटा index.html फाइललाई चाहिँ क्रिएट गर्छु। अनि त्यसपछि अर्को म के गर्छु थाहा छ? अर्को म के गर्छु भने एउटा script.js फाइललाई पनि क्रिएट गर्छु। किन script.js फाइललाई क्रिएट गऱ्यौँ जस्तो लाग्छ होला हैन? किन भन्दाखेरिमा हामीले अब जाभा स्क्रिप्ट पढ्नुपर्छ, बुझ्नुभयो नि? त्यही भएर हामीले जाभा स्क्रिप्टको फाइललाई क्रिएट गऱ्यौँ। अब म केही गर्दिनँ, जस्ट एउटा बोइलर प्लेट लगाउँछु सिफ्ट 1 क्लिक गरेर। अनि यो जुन बोडी छ नि, यो जुन छ नि बोडी, अब बोडीको माथि चाहिँ हजुरहरू script src script.js click गर्नुहोस्, लेख्नुहोस्, मतलब क्लिक गर्नुभन्दा नि लेख्नुहोस्। लेखिसकेपछि यो चाहिँ हाम्रो के हुन्छ त, यो HTML फाइलमा चाहिँ यो जाभा स्क्रिप्ट फाइल चाहिँ लिङ्क भइसकेको छ। अब हामीहरू के गरौँ त, लाइभ प्रिभ्यू गरौँ। यतामा क्लिक गर्यो भने लाइभ प्रिभ्यू हुन्छ। म चाहिँ लाइभ प्रिभ्यू गर्छु। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो रहेको छ लाइभ प्रिभ्यू। अहिले त केही पनि लेखेको छैन हामीले है त। अब म के गर्छु भने राइट क्लिक गरेर इन्सपेक्टमा क्लिक गर्छु। इन्सपेक्टमा क्लिक गरिसकेपछि यो जुन छ नि कन्सोल भन्ने अप्सन छ नि, हजुरहरू कन्सोलमा आउनुहोस्। कन्सोलमा आइसकेपछि अब हामीहरूलाई कसरी थाहा हुन्छ त, हाम्रो यो HTML फाइलमा चाहिँ जाभा स्क्रिप्ट फाइल चाहिँ लिङ्क भयो भनेर हामीहरूलाई कसरी थाहा हुन्छ? हो त्यही थाहा गर्न चाहिँ म के गर्छु भने यो जुन CONSOLE console.log छ नि, यसमा चाहिँ म के लेख्छु भने हेलो कोडर मनसाय लेख्छु। के लेखेँ त? हेलो कोडर मनसाय लेखेँ। मैले किन लेखेँ? किन भन्दाखेरिमा मलाई थाहा छैन कि मेरो यो HTML फाइलमा मेरो जाभा स्क्रिप्ट फाइल लिङ्क छ भनेर मलाई थाहा छैन। अब थाहा गर्नलाई त मैले केही छेडखानी गर्नु पर्यो। अब मैले छेडखानी कस्तो गरेँ त भने मैले यसमा चाहिँ के लेखेँ त स्क्रिप्टमा console.log hello coder मनसाय लेखेँ। हेलो कोडर मनसाय लेखिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यता के भयो त, हेलो कोडर मनसाय आयो। मैले यसलाई रिफ्रेस गर्ने हो भने पनि हेर्न सक्नुहुन्छ हाम्रो हेलो कोडर मनसाय आयो। भनेको मतलब के त भने हाम्रो यो जुन छ नि यो HTML फाइलमा चाहिँ हाम्रो जाभा स्क्रिप्ट फाइल चाहिँ लिङ्क भइसकेको छ। यसको मतलब यही हो, अरू केही पनि होइन। अब म हजुरहरूलाई एउटा सरप्राइज दिन चाहन्छु। सरप्राइज के त भने हेर्न सक्नुहुन्छ JavaScript book for Nepali developer भनेर चाहिँ मैले यो नाम दिएको छु यो फाइलको, PDF को, not file, file पनि PDF पनि एउटै त हो नि। अनि अर्को छ मेरो जाभा स्क्रिप्ट बुक भनेर, यो चाहिँ मेरो हिन्दी च्यानलको लागि हो, यो चाहिँ मेरो नेपाली च्यानलको लागि हो। म चाहिँ अब यो नेपाली जुन छ नि यसमा चाहिँ म क्लिक गर्छु। म के गर्छु भने यो ओपन विथ जुन छ नि, ओपन विथ चाहिँ म ब्रेभ गरिदिन्छु। किन भन्दाखेरिमा मलाई ब्रेभ ब्राउजर चाहिँ मनपर्छ। हेर्न सक्नुहुन्छ यो हाम्रो जाभा स्क्रिप्टको ह्यान्ड रिटर्न्स नोट जुन छ मैले लेखेको, यो चाहिँ यस्तो छ। अब मेरो ह्यान्डराइटिङ अभियसली राम्रो छैन, तर पनि केही छैन, यसभित्रको कन्सेप्टलाई हेर्नुहोस् हजुरहरू। कन्सेप्ट चाहिँ एकदमै राम्रो हुनेछ। हजुरहरूले कहिले नै नसुन्नु भएको कुरा भनिदिन्छु, लाइक प्रम्प्ट के हो यो कुरा चाहिँ भन्छु। अनि त्यसपछि यो टाइप अफ कन्भर्जन, हाम्रो जाभा स्क्रिप्टमा कन्भर्जन भनेको के हो यो कुरा पनि भन्छु। अनि त्यसपछि धेरै कुराहरू हुन्छ, स्ट्रिङ कन्भर्जन भनेको के हो, न्युमेरिक कन्भर्जन भनेको के हो, हो यस्तो यस्तो कुराहरू भन्छु। अनि त्यसपछि युनरी भनेको के हो, बाइनरी भनेको के हो, हो यो कुराहरू पनि भन्छु। अनि त्यसपछि इन्क्रिमेन्ट डिक्रिमेन्ट भनेको के हो, अनि पोस्ट फिक्स र प्रिफिक्स भनेको के हो, हो यो कुराहरू चाहिँ भन्छु। यो कुराहरू चाहिँ थाहा हुनु अति आवश्यक हुन्छ। अनि त्यसपछि बिटवाइज अपरेटर भनेको के हो हैन, अनि त्यसपछि यो सबै कुराहरू चाहिँ भन्छु। यो चाहिँ हाम्रो कन्डिसनलहरू पनि भन्छु, चिन्ता त नलिनुहोस्। अब यो चाहिँ मैले स्विच स्टेटमेन्टसम्म मात्र यो लेखेको छु, बट म प्रयास गर्छु कि म छिटै सबै जाभा स्क्रिप्टको पुरै बुक नै बनाऊँ।
अब म ढिला नगरिकन के गर्छु भने यो म फर्स्ट पेजमा चाहिँ आउँछु, पेज 1 मा चाहिँ आउँछु। पेज 1 मा चाहिँ हाम्रो रहेको छ what is JavaScript, exactly JavaScript के हो त भन्ने चाहिँ हाम्रो पेज 1 मा छ। यदि हजुरहरूले मलाई यो प्लेलिस्टमा फलो गर्दै आउनु भएको छ भने मैले यो फर्स्ट भिडियोमा के भनेको थिएँ त, जाभा स्क्रिप्ट चाहिँ हाम्रो वेबसाइटको चाहिँ ब्रेन हो भनेर चाहिँ भनेको थिएँ। हामीले जाभा स्क्रिप्टको सहायताले यो बटनमा क्लिक भएपछि यस्तो होस्, यो बटनमा क्लिक भएपछि यस्तो होस्, यस्तो प्रकारको लजिक चाहिँ हामीले जाभा स्क्रिप्टको हेल्पबाट चाहिँ लगाउन सकिन्छ भनेर सिम्पली भनेको थिएँ। अब हामीहरू यता आउँ, हाम्रो यो बुकमा आउँ, किनकि मैले आफैले लेखेको बुक हो, यो ह्यान्ड रिटन बुक हो, बुझ्न सक्नुहुन्छ है। मैले यो आफैले लेखेको, सिरियसली गड प्रमिस, मैले यो आफैले लेखेको हो, त्यही भएर यसमा चाहिँ अलिकति राम्रोसँग चाहिँ बुझ्नु होला। हजुरहरूको लागि मैले यत्रो मेहनत गरेको छु, सो that तपाईँहरूले भिडियोलाई पनि राम्रोसँग चाहिँ हेर्नु होला है त। अब म ढिला नगरिकन आज चाहिँ म जाभा स्क्रिप्टको इन्ट्रोडक्सन दिएर भोलिबाट चाहिँ म जाभा स्क्रिप्टमा भेरिएबल के हुन्छ त्यो सबै कुराहरू भन्छु। Don't worry about क्या, हजुरहरूले चिन्तै लिन पर्दैन। अनि एउटा अर्को इन्ट्रेस्टिङ कुरा के भन्छु भने हजुरहरूले टर्नरी अपरेटर पढ्नु भएको छ? टर्नरी अपरेटर कसले कसले पढाएको छ ल भन्नुहोस् त। टर्नरी अपरेटरमा जान्छु म एकछिन, एकैछिन है, जस्ट हजुरहरूलाई देखाउन चाहन्छु कि यस्तो पनि हुन्छ है जाभा स्क्रिप्टमा भनेर चाहिँ देखाउन चाहन्छु, सो that है त। अब म टर्नरी अपरेटरमा जान्छु। टर्नरी अपरेटर हेर्न सक्नुहुन्छ, टर्नरी अपरेटर। अब टर्नरी अपरेटरमा धेरै जस्तो मान्छेलाई के लाग्छ भने हामीले एउटा कन्डिसन दिन्छौँ, कन्डिसन दिइसकेपछि भ्यालु 1 र भ्यालु 2 मात्र दिन्छौँ जस्तो लाग्छ। तर म हजुरहरूलाई के भन्छु भने हामीहरू मल्टिपल कन्डिसनहरू पनि लगाउन सक्छौँ टर्नरीको सहायताले। बुझ्नुहोस् है यो कुरा, मल्टिपल कन्डिसनहरू लगाउँछौँ हामीहरू टर्नरी अपरेटरको सहायताले। हो त्यो कुरा कसरी हुन्छ यसमा थाहा हुन्छ। अब धेरै नै मजा आउँछ कि सिरियसली हजुरहरूले यो जाभा स्क्रिप्टको यो कोर्सलाई चाहिँ हल्केमा चाहिँ नलिनुहोस् क्या तपाईँहरू। अझै मैले यसमा नोटहरू एड गर्नै बाँकी छ, बट केही छैन, अहिलेलाई जति लेखेको छ म त्यति पढाउने चाहिँ प्रयास नै गर्छु, म छिटो लेख्ने ट्राई नै गर्छु, don't worry about it है त। अब तपाईँहरूले एक्सपेक्ट के गर्नुहुन्छ त यो कोर्समा चाहिँ? यो एक्सपेक्ट गर्नुहोस् कि यो नेपाली कोर्स हो, नेपालीबाट हुन्छ यो कोर्स चाहिँ। अनि अर्को भनेको यसमा चाहिँ इन्डस्ट्रीहरू हुन्छ नि, इन्डस्ट्रीहरू पैसा तिरेर पढ्नुहुन्छ नि, त्योभन्दा नि बेस्ट कोर्स दिन्छु सिरियस। मैले यस्तो यस्तो कन्सेप्टहरू पढाउँछु कि जो कि हजुरहरूले सुन्नै भएको थिएन होला, त्यस्तो कन्सेप्टहरू पढाउँछु म चाहिँ होइन। कन्स्ट्रक्टर फङ्सन भनेको के हो, अनि त्यसपछि आइआइएफई भनेको के हो, अनि त्यसपछि प्रिफिक्स र पोस्टफिक्स भनेको के हो, यो कुराहरू चाहिँ पढाउँछु। एकदमै यस्तो नलेज दिइदिन्छु कि हिसाबै छैन क्या है त। त्यो कुरा चाहिँ बुझ्नु होला। अब म ढिलो नगरिकन के भन्छु भने what is JavaScript? JavaScript is a high level programming language primarily used for creating interactive and dynamic web application. अब यसले सिम्पली के भनेको छ भने जाभा स्क्रिप्ट चाहिँ एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यो चाहिँ धेरै जस्तो चाहिँ हाम्रो डाइनामिक वेब एप्लिकेसन र इन्टरेक्टिभ वेब एप्लिकेसन बनाउनुमा चाहिँ हेल्प गर्छ भनेर सिम्पली यति मात्र भनेको छ है त। अब हामीहरू तल चाहिँ हेर्नेछौँ है त। तल के लेखेको छ भने it is a versatile language. Versatile भनेको के होला सोच्नुहोस् त एकचोटि। भर्सटाइल भनेको चाहिँ मेरो विचारमा बहुमुखी हो, if I am not wrong, यदि म गलत छैन भने बहुमुखी नै हो, बहुमुखी नै हो। It is a versatile language that can be used both on client side in the web browser and the server side using Node.js. हामीहरू जाभा स्क्रिप्टको सहायताले हामीहरू फ्रन्ट इन्ड नि बनाउन सक्छौँ, ब्याक इन्ड पनि बनाउन सक्छौँ, क्लाइन्ट साइड पनि युज गर्न सक्छौँ, सर्भर साइड पनि युज गर्न सक्छौँ हामीहरू जाभा स्क्रिप्टलाई। अहिले त धेरै मजा आउँछ जाभा स्क्रिप्ट युज गर्न। जाभा स्क्रिप्टलाई चाहिँ हामीहरू कहाँ कहाँ युज गर्न सक्छौँ त्यसमा चाहिँ मैले अलिकति धेरै नै डिस्क्राइब गरेको छु, हो त्यसलाई पनि हेरौँ। हामीहरूले जाभा स्क्रिप्टलाई चाहिँ क्लाइन्ट साइड स्क्रिप्टिङमा चाहिँ हामीले युज गर्न सक्छौँ। अनि त्यसपछि सर्भर साइड डेभलपमेन्ट भयो, web framework libraries like React, Angular, अनि त्यसपछि गेम डेभलपमेन्ट। अब गेम डेभलपमेन्ट चाहिँ अलिकति पढौँ न त हामीहरू। JavaScript is used to create various types of web based game including browser games, social games and the mobile games. Popular game इन्जिनहरू चाहिँ जाभा स्क्रिप्टमा के के छ थाहा छ? फ्रेजर छ, अनि त्यसपछि पिक्सी जेएस छ, अनि त्यसपछि 3JS। यो चाहिँ हाम्रो जाभा स्क्रिप्टको चाहिँ पपुलर गेम इन्जिनहरू हो यो तिनवटा चाहिँ, यो चाहिँ बुझ्नु होला। अनि त्यसपछि हामीले जाभा स्क्रिप्टको हेल्पबाट चाहिँ मोबाइल एपहरू पनि बनाउन सक्छौँ। थाहा छ हजुरहरूलाई एपहरू हुन्छ नि, लाइक हुन्छ नि धेरै एपहरू हो, त्यस्तो एपहरू पनि हामीहरूले बनाउन सक्छौँ है त। हाम्रो यसमा सिम्पली के भनेको छ भने JavaScript can be use to develop mobile application using frameworks like React Native. थाहा छ रियाक्ट नेटिभ चाहिँ धेरै राम्रो हो, मलाई लाग्छ मोबाइल एप बनाउन चाहिँ मलाई चाहिँ रियाक्ट नेटिभ नै मनपर्छ। अनि त्यसपछि लोनिक नि छ, लोनिक चाहिँ मैले नाम पनि पहिलोचोटि सुने हो, अनि त्यसै बुझ्न नि बुझे होइन लोनिक भनेको के हो भनेर। रियाक्ट नेटिभमा चाहिँ अलिअलि काम गरेको कारणले चाहिँ अलिअलि थाहा छ मलाई रियाक्ट नेटिभमा चाहिँ यस्तो हुन्छ भनेर, बट लोनिक चाहिँ सिरियसली मलाई थाहा छैन। These framework allow developers to create cross platform mobile app using JavaScript. जाभा स्क्रिप्टको सहायताले हामीहरू क्रस प्लेटफर्म भनेको कस्तो भने एन्ड्रोइडमा नि चल्ने बनाउन सक्छौँ, आइफोनमा नि चल्ने बनाउन सक्छौँ। क्रस प्लेटफर्म भनेको एन्ड्रोइडमा नि चलोस् त्यो एप, अनि त्यसपछि आइफोनमा नि चलोस्। हो, यस्तो कुराहरू चाहिँ हामीले जाभा स्क्रिप्टको सहायताले चाहिँ गर्न सक्छौँ। अनि अर्को कुरा भनेको डेस्कटप एप्लिकेसनहरू पनि बनाउन सक्छौँ। त्यही कुरा हो, सिम्पली केही छैन। अनि त्यसपछि हामीहरू एकचोटि समरी हेरौँ न। In summary, JavaScript is a versatile language. यो चाहिँ एउटा बहुमुखी ल्याङ्ग्वेज हो that can be used for creating wide range of application. यो चाहिँ अब विभिन्न एप्लिकेसनहरूमा चाहिँ युज हुन्छ, including web development, game development, mobile app development and desktop app development. यस कुरामा चाहिँ हाम्रो यो जाभा स्क्रिप्ट चाहिँ युज हुन्छ। अब जाभा स्क्रिप्ट हामीहरू किन युज गर्छौँ त्यो कुरा चाहिँ थाहा भयो नि, हामीहरू कुन कुन ठाउँमा युज गर्छौँ त्यो कुरा पनि थाहा भयो नि। ओके, अब हामीहरू अलिकति अगाडि बढौँ। एक्मा स्क्रिप्ट भनेको के हो यो कुरा चाहिँ बुझौँ। अब एक्मा स्क्रिप्ट के त भने ECMAScript is a standard for scripting language including JavaScript, JScript and ActionScript. अब हाम्रो एक्मा स्क्रिप्टलाई चाहिँ हाम्रो जाभा स्क्रिप्टले नि युज गर्छ, जे स्क्रिप्टले नि युज गर्छ, एक्सन स्क्रिप्टले नि युज गर्छ। बट वाइडली धेरै जसो चाहिँ हाम्रो जाभा स्क्रिप्टले चाहिँ एक्मा स्क्रिप्टलाई चाहिँ युज गर्छ भन्ने हो है त। अब हजुरहरूको मनमा के क्वेसन आयो होला भने हाम्रो जाभा स्क्रिप्टलाई चाहिँ कसले इन्भेन्ट गरेको थियो, कसले डेभलप गरेको थियो भन्ने जस्तो क्वेसन आउँछ होला है त। जाभा स्क्रिप्टलाई चाहिँ हाम्रो बर्डेन इलिच भन्ने एउटा मान्छे हुनुहुन्थ्यो, उहाँले चाहिँ 1995मा चाहिँ जाभा स्क्रिप्टलाई चाहिँ डेभलप गरेको थियो। त्यतिखेर हाम्रो एक्मा स्क्रिप्ट नि आयो, अनि त्यसपछि एक्मा स्क्रिप्टको ES5, ES6 चाहिँ पपुलर भर्जन हो। थाहा छ हजुरहरूलाई एक्मा स्क्रिप्टको जुन छ नि हाम्रो ES5 र ES6 चाहिँ पपुलर भर्जन हो। ES6लाई त अहिले मोडर्न भर्जन नि भन्छ। ES6मा त सबै कुरा छ, जति हजुरहरूलाई चाहिन्छ त्यो सबै कुरा छ। त्यही भएर एक्मा स्क्रिप्टको हामीहरू युज गर्छौँ जाभा स्क्रिप्टमा। त्यो कुरा चाहिँ बुझ्नुभयो नि। ओके, अब यो मैले लेखेको कुराहरूलाई चाहिँ हजुरहरूले भिडियोलाई पज गरेर चाहिँ पढ्न सक्नुहुन्छ। म चाहिँ अलिकति अगाडि जान चाहन्छु। अब यो हेरौँ यता, how to execute JavaScript भनेर चाहिँ लेखेको छ। अब यता के भनेको छ भने there are multiple ways to execute JavaScript depending on the context and environment. Here are the few common method. अब हामीहरूले कसरी युज गर्न सक्छौँ भने हाम्रो जाभा स्क्रिप्टलाई पहिला त हामीहरूले इनलाइन जाभा स्क्रिप्ट लेखेर, कस्तो इनलाइन, लाइक म यता भिएस कोडमा आउँछु। भिएस कोडमा आइसकेपछि मैले यसरी लेख्न सक्छु। लाइक मैले के भन्न सक्छु भने यता SCRIPT script ट्यागको युज गरेर मैले console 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 dot log log INLIN inline script भनेर लेख्न सक्छु। यो लेखिसकेपछि अब हजुरहरू मेरो कन्सोलमा हेर्न सक्नुहुन्छ, यता हेर्न सक्नुहुन्छ इनलाइन स्क्रिप्ट भनेर चाहिँ आइसकेको छ। हो, मैले यसरी चाहिँ युज गर्न सक्छु मेरो इनलाइन जाभा स्क्रिप्ट होइन। अनि त्यसपछि अर्को रहेको छ हाम्रो एक्सटर्नल जाभा स्क्रिप्ट फाइल। अब एक्सटर्नल जाभा स्क्रिप्ट फाइल चाहिँ मैले भनि नै हालेँ, स्क्रिप्ट src script.js गरेर चाहिँ हामीले यो गरेको छ स्क्रिप्ट src। यसलाई चाहिँ म बाई the way यसलाई डिलिट गरिदिन्छु। यो चाहिँ हाम्रो रहेको छ एक्सटर्नल जाभा स्क्रिप्ट फाइल, जो कि हामीले स्क्रिप्ट src script.js भनेर चाहिँ हामीले फाइललाई क्रिएट गरेका छौँ। यही हो, सिम्पल, अरू केही पनि होइन। अनि अर्को भनेको हाम्रो ब्राउजर कन्सोलमा नि हामीहरूले जाभा स्क्रिप्टलाई युज गर्न सक्छौँ। कसरी? यसरी, लाइक यो चाहिँ हाम्रो रहेको छ ब्राउजर, यसमा चाहिँ म यो कन्सोल जुन छ नि यो कन्सोल हो, यसमा चाहिँ युज गर्न सक्छु। लाइक मैले यता आएर एलर्ट मैले गरेँ लौ HELLO hello भन्यो भने के हुन्छ त हाम्रो एलर्ट हेलो भनेर चाहिँ यता हेलो आउँछ। सिम्पल, केही पनि रकेट साइन्स छैन। अनि त्यसपछि हाम्रो नोड जेएस इन्भाइरोमेन्टमा नि युज गर्न सक्छौँ। हो, यो कुरा चाहिँ हामीहरू ब्याकएन्डमा चाहिँ हेरौँला, नोड जेएस इन्भाइरोमेन्ट भनेको के हो भनेर। अहिले चाहिँ हामीहरू फर्दर अलिकति अगाडि जाउँ। अब जाभा स्क्रिप्ट भेरिएबल भनेको छ। अब यो भेरिएबल भनेको के हो यो चाहिँ म भोलिबाट चाहिँ पढाउँछु, if I am not wrong, या म भोलिबाट नै पढाउँछु जाभा स्क्रिप्टमा भेरिएबल के हुन्छ, किन हुन्छ भन्ने कुरा चाहिँ। बट त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने मैले यो जुन ह्यान्ड रिटर्न्स नोटहरू छ यसमा चाहिँ मैले धेरै नै मेहनत गरेको छु। प्लिज यदि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज चाहिँ गर्नु होला है त। अब मैले धेरै नै मेहनत गरेको छु, यदि हजुरहरूलाई थाहा छैन भने फर अफ लुप बुझाउन, अनि त्यसपछि हजुरहरूलाई एउटा अर्को कुरा भन्छु, थाहा छ हामीहरूले फर अफ लुपको नि यो हामीले कन्डिसनहरूलाई नि हामीले स्किप गर्न सक्छौँ। लाइक मैले बिगिनिङ पार्टहरूलाई स्किप गर्न सक्छौँ। हो त्यो कसरी गर्ने त? हो त्यो कुराहरू कसैले भन्दैन। सिरियसली मलाई नि कसैले भनेको थिएन, मलाई नि कसैले भनेको थिएन कि हामीहरू फर लुपमा चाहिँ स्किप पनि गर्न सक्छौँ भनेर। बट त्यो कुरा चाहिँ मैले हजुरहरूलाई सिकाउँछु यता स्किपिङ पार्ट भनेर। प्लिज म फेरि पनि भन्छु, मलाई सपोर्ट दिनुहोस्, म राम्रो राम्रो भिडियोहरू चाहिँ ल्याउने प्रयास नै गर्नेछु। अब त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने एउटा कन्सेप्ट बुझाउन चाहन्छु। अब धेरै मान्छेहरूलाई के लाग्छ भने हाम्रो HTML, CSS, JavaScript जुन यो फाइलहरू छ नि, हामीले के जाभास्क्रिप्टलाई अपडेट गर्नुपर्छ जस्तो लाग्छ होला। यस, धेरै मान्छेको मनमा क्वेसन हुन्छ नि, हाम्रो जाभास्क्रिप्टलाई हामीले न इन्स्टल गरेको छ, इन्स्टल गरेको देख्नु भएको छ, गरेको छैन, अझ नि हाम्रो जाभास्क्रिप्ट चलिरहेछ, के हामीले हाम्रो जाभास्क्रिप्टलाई अपडेट गर्नुपर्छ? The answer is no. किन गर्नु पर्दैन? गर्नु त पर्छ, अपडेट यो हुन्छ। जाभास्क्रिप्ट ES5 आयो, ES6 आयो, अपडेट भइरहेछ हाम्रो जाभास्क्रिप्ट, तर हामीहरूले म्यानुअली गर्नु पर्दैन। किन गर्नु पर्दैन? किन भन्दाखेरिमा हाम्रो यो ब्राउजर जुन छ नि, हामीले यदि यो ब्राउजरलाई अपडेट गर्ने हो भने हाम्रो HTML, CSS, JavaScript पनि आफै अपडेट हुन्छ। बुझ्नुभयो यो कुरा? यदि हामीले यो ब्राउजरलाई अपडेट गर्यो भने हाम्रो HTML, CSS, JavaScript चाहिँ आफै अपडेट हुन्छ। ब्राउजरलाई अपडेट गर्नुहोस्, जाभास्क्रिप्ट अपडेट भयो, यो कुरा चाहिँ बुझ्नुहोस्। यदि हजुरहरूले यो जुन हाम्रो प्लेलिस्ट छ यसलाई चाहिँ हजुरहरूले एक्सेस गर्नु भएको छैन भने प्लिज काइन्डली चाहिँ गर्नुहोला अनि मलाई सपोर्ट गर्नुहोला, जसको कारणले म चाहिँ छिटो छिटो जाभास्क्रिप्टको भिडियोहरू ल्याउन सक्छु है त। Thank you so much, bye bye, take care, नमस्ते।